नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। हाल एबीपी न्युजले देखाएको खबर, नेपाली जनता जो आनन्द विहारबाट नेपालसम्म आँट गरेर पैदल हिँड्ने भनेर हिँडेका जनताहरूलाई चाहिँ यहाँ सरकारले उद्धार गरेको छ। विभिन्न क्षेत्रमा परेशान भएका जनताहरू जहाँ कि नोएडाबाट, छतरपुरबाट अनि महिपालपुरबाट, पहाडगञ्जबाट, पन्जाबीबागबाट, दरियागञ्जबाट धेरै जनताहरू जो हिजोसम्म समस्यामा परेका थिए, अब उनीहरूको चाहिँ उद्धार भएको छ, हौसला अफजाई भएको छ। हामी बित्था पऱ्यौँ कि भन्ने समस्यामा थिए, उनीहरूको कहीँ न कहीँ सहयोग पुगेको छ सर भन्ने खबर हामीलाई खुसीको खबर आएको छ। दिल्लीमा अब नेपाली जनता कोही पनि समस्यामा पर्नु भएको छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर 8860169852 हो। त्यो लगायत यहाँ विभिन्न सङ्घ संस्थाका साथीहरू लागि परिरहनु भएको छ। कहीँ केही समस्या परेछ भने हामी कुनै पनि समय तपाईँहरूसँग कसरी हामी त्यहाँ पुग्न सक्छौँ या त्यहीँ भएका साथीहरूलाई सम्पर्क गर्नुहोस् भनेर हामीले चाहिँ सूचना दिन्छौँ। र केही समस्या परेका फुटेजहरू, केही न्युज छन् भने तपाईँले एनबिआई न्युजलाई सम्पर्क गरेर दिन सक्नुहुन्छ। अनि हाल अहिले उत्तराखण्डमा पनि पतञ्जलीले जो उत्तराखण्डमा चाहिँ यो चेकअपको चाहिँ मेसिन खराब भयो हुँदाखेरि पतञ्जलीले आफ्नै ल्याबबाट लगेर उहाँ जनताहरूको चाहिँ सहयोग गर्नको निम्ति चाहिँ उहाँहरूले मसिन दिनुभएको छ। यो पनि एउटा चाहिँ खुसीको खबर छ। कोही समस्यामा परेको छ भने तपाईँहरू पनि आसपासमा सुरक्षित हुनुहुन्छ, हर चिजको सुविधा छ भने आफ्नो आसपास हेरिदिनुहोस्, कहीँ तपाईँको पडोसमा कोही समस्यामा परेको त छैन। तपाईँहरूले यही बेला हो तपाईँले सहयोग गर्ने, तपाईँले चाहिँ समाजमा आफू सेफ्टी रहेर नै तपाईँले चाहिँ अरूलाई पनि उद्धार गर्न, खास तौरमा सिर्फ आफ्नो यसो आसपासलाई चाहिँ तपाईँहरूले हेर्नुपर्छ। सिर्फ परिवार आफ्नो घरमा लकडाउन भए पनि कोही पीडित भएको हुन्छ, कोही असहाय भएको हुन्छ, उसलाई चाहिँ तपाईँले यो बेलामा सहयोग गर्नु भने वाकईमा बहुत पुण्यको कुरो हुन्छ। एनबिआई न्युजले पनि बार बार भनिरहेको छ कि सरकारले गरेको निर्णय पुरा देश पुरा समाज निम्ति हो, ताकि तपाईँ हाम्रो निम्ति हो। त्यसो भए पूर्ण रूपमा तपाईँले सरकारको गरेको यो लकडाउनलाई चाहिँ पूर्ण सफलता र तपाईँ बच्नको निम्ति यो लकडाउनमा पूर्ण रूपमा सहयोग गरिदिनु होला भन्दै हस्त नमस्कार।